जिरेडन खतरा कडा चाहिँ, खतरा ए भगवान् हेर्दा मात्रै इत्रै चाहिँ लास्ट कडा चाहिँ।
जिरेडन
मलाई मेरो नेचरै थाहा छैन कि म कहिले काहीँ लाग्छ म यो प्लानेटकै होइन जस्तो लाग्छ कि आफैलाई हेर्नु, तेरो बुढा आफ्नै त हो नि।
आफैलाई।
राइट साइड गएकोमा टायर हुन्छ, ब्लक गरेर हुन्छु, लाइफ साइड बसिरहेको हुन्छु, अनि आँखा रातो हुन्छ, के हो आज रैला गरे जस्तो दाहरूले, इन्डिङमा चाहिँ रैला गरे जस्तो। छोरो मान्छे हो, सबै कुरा चाख्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर आदत है गाइज, आदत चाहिँ केही कुरामा राख्नु हुँदैन। छोरो मान्छे भएपछि उन्नी कुरादेखि लिएर गुन्नी कुरा सबै ट्राई गर्नुपर्छ है। फेरि मुखा हान्दैछ त मैले ट्राई गरेँ भन्दैमा सबैले ट्राई गर्नुपर्छ भन्ने होइन, मैले चाहिँ ट्राई गरेँ। म चाहिँ त्यो काइन्ड अफ पर्सनमा पर्छु कि उन्नीदेखि गुन्नी कुरा सबै ट्राई गरेको मान्छे। म चाहिँ कस्तो भने जहिले पनि भने नि मेरो यत्रो मुख सुन्नेर गएको छ, तर मेरो कारणले झगडा पऱ्यो हुँदैन कि, साथीको कारणले पऱ्यो भने चाहिँ। म जेल पनि खतरा गएँ, तर के को कारणले गएँ, साथीको कारणले गएँ कि। अहिले चाहिँ अरे राइडरको बाबा है, राइडरको बाबा भन्छ होइन। म कसरी बसिरहेको रहेछु कि राज जुन हुन्छ नि, म त राजाको जीवन बिताइरहेको रहेछु कि। दामी भयो आजको सेसन होइन।
ओके, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
म सिधै सुरुमा रमाइलो प्रश्नतिरबाट जान चाहेँ होइन।
Okay
popular पछिल्लो समय एकदमै धेरै होइन, धेरैको माया पाइरहेको छ होइन।
हो,
जब पपुलर भइन्छ, माया पाइन्छ, त्यसपछि अब भनिन्छ नि छोरा मान्छेलाई छोरी र छोरी मान्छेलाई छोराको प्रपोज आउने गर्छ होइन। जिन्दगीमा कतिको आइरहेको छ
मेरो बुढीकै कम्प्लेन के जहिले हेर्नु धेरै आएको भएर बिहे नगर्दा पनि, बिहे गर्नुभन्दा पनि पहिला पनि आउँथ्यो हेर्नु, र अहिले पनि आउँछ, किनकि त्यो नेचर हो माया भनेको। हामीलाई जन्तु, हामीले डगीसँग त माया बस्छ भने मान्छेसँग त अफकोर्स है त्यो धेरै उ होइन, तर तिमीले कसरी लिन्छौ भन्ने कुरा मात्र हो। त्यो माया पाइरहेको छु, आएको छ, आएको छ,
प्रपोज आएको छ कि छैन अहिलेको बेला? वैवाहिक जीवन त बाँधिनु भएको छ होइन।
कहिले काहीँ आउँछ भने टेन्सन हुन्छ।
त्यो बेला चाहिँ कसरी मिलाउनुहुन्छ, म्यानेज गर्नुहुन्छ?
कस्तो भने म लक्की फिल गर्छु कि कसैले होइन कोही माया गर्ने मान्छे पाइरहेको छु कि हुन्छ नि, काइन्ड अफ लक्की फिल गर्छु र हुन्छ नि त्यो मान्छेलाई साइडमै राख्नु, लाइक मसँगै होस् कि त्यो, त्यसको लागि मैले यस र I love you to भन्ने जरुरी नै छैन जस्तो लाग्छ कि, किनकि रिलेसन भनेको सबै I love you to भनेर स्टार्ट हुने र I love you to नभनेर इन्डिङ हुने होइन जस्तो लाग्छ कि मेरो विचारमा।
अब थोरै बुझ्न मन लाग्यो मलाई, love marriage plus arrange marriage होइन, यो कसरी लभ पर्न पुग्यो र कसरी बिहे हुन पुग्यो, थोरै बुझ्न मन लाग्यो मलाई चाहिँ।
हजुर हजुर। अब लभ चाहिँ अब कसरी पुग्यो भने अब अहिलेको जमाना भनेको फेसबुक है, त्यसरी नै साथीको थ्रुबाट चिनजान भयो मेरो बुढीसँग है। अनि लगभग एक वर्ष जस्तो हामी कुराकानी गऱ्यो, पर्पो सर्पो पनि केही भएन, कुराकानी गऱ्यो, अनि 81 बिहे नै भयो कि, 81 बिहे नै भयो, बिहे नै भयो कि, नसोचेको चिज भइदियो लाइफमा।
एक्कासी बिहे भयो, नसोचेको चिज भयो। के चिजले चाहिँ उहाँप्रति होइन यो माया भन्ने चिज मनमा आयो कि जबरजस्ती माया आयो?
हजुर हजुर। होइन होइन, के हुँदो रहेछ भने म जहिले पनि भन्छु कि मसँग खास चाहिँ म ट्यालेन्टेड मान्छे होइन कि, तर म जस्तो केटासँग मलाई यो केटीसँग यससँग झगडा गरेर पनि यसलाई पिट्नुभन्दा नि यसलाई कराएर पनि यससँग माया गरेर भए पनि यससँग चाहिँ म जिन्दगी कटाउन सक्छु है भन्ने खालको फिल भयो क्या मलाई। लाइक हुन्छ नि एनी how कि यससँग कराएर होस् कि रिसाएर होस् कि यससँग मेरो जिन्दगी चाहिँ कट्छ है भन्ने फिल भएर चाहिँ जस म जस्तो उसलाई यति पाउनु भनेको।
अब पर हुनुहुन्छ वाइफ पनि, के डन रे?
यस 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 जिरेडन खतरा कडा चाहिँ, खतरा ए भगवान् हेर्दा मात्रै इत्रै चाहिँ लास्ट कडा चाहिँ।
जिरो डन। कतिको प्रेसर आउँछ,
उसलाई एउटा मात्र कम्प्लेन के भने मैले टाइम नदिने कि, किनकि सक्दिनँ मैले होइन युट्युबदेखि लिएर उसलाई फिलै छैन कि, किनकि उसले मेरो देखेको छैन नि त बिचरा, उसको गल्ती पनि होइन, उसको आफ्नो टेन्सनमा छ, उसले स्ट्रगल गरिरहेछ, दुई दुईवटा काम गर्छ, पढिरहेछ, तर उसको चाहना चाहिँ उसको टाइममा चाहिँ मसँग कुरा गरिदियोस् भन्ने हुन्छ। तर म आज यहाँ छु, अहिले एकछिनपछि म इन्डियाको बोर्डर कि त यताको चाइना बोर्डर पुगिसकेको हुन्छ कि, मलाई थाहै हुँदैन कि मलाई मेरो नेचरै थाहा छैन कि म कहिलेकाहीँ लाग्छ म यो प्लानेटकै होइन जस्तो लाग्छ कि आफैलाई हेर्नु।
कहाँ आउँछ थाहा छैन आफैलाई।
त्यो कारणले गर्दा चाहिँ काइन्ड अफ त्यो चाहिँ प्रब्लम भइरहेको कि टाइम।
यहीँबाट प्रोग्राम पक्कै हेर्दै हुनुहुन्छ होला होइन, नरिसाउ बुढी, केही सन्देश छ?
रिसाए पनि आफ्नै, खुसी भयो भने आफ्नै भने जस्तै हो होइन। मेरो बुढी हो, अब जस नरिसाउ, तेरो बुढो आफ्नै त हो नि, अरू कसैको होइन।
भनिराख्नु जरुरी छैन। कहिलेकाहीँ यस्तो आउँदैन, उता आएर अब पर हुनुहुन्छ नि त होइन, शङ्का हुन्छ नि त, अब बुढो यता हिट छन् होइन, सबैले चिन्ने भइरहेको छन् होइन, अनि मलाई त शङ्का लागिरहेछ बुढो तपाईँ आजभोलि अरूसँगै कतै हो कि त्यस्तो छैन?
यस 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 यस।
शङ्का भन्ने चिज हुन्छ नि एउटा मनमा,
तर किन यार त्यो चाहिँ गर्दैन अहिलेसम्म होइन, त्यस्तो अहिलेसम्म केटीको कुरामा चाहिँ भने होइन, तर मनभित्र के छ उसको पनि थाहा छैन है फ्रेङ्कली।
सोध्नु होला आज एकचोटि।
तर कमेन्ट समेन्टमा चाहिँ दह्रो कराइदिया हो अहिले पनि होइन। म फेरि कस्तो छ भने मेरो फेसबुक पासवर्ड, इन्स्टाग्राम सबै ल मलाई केही कुरामा पनि हुन्छ नि, म हो मैले टाइम दिन सकेको छैन, तर मैले अर्का छोरी ल्याएको छु, अरू कुरामा चाहिँ हरेक कुरा दिएको छु कि ल उसलाई जे पनि के मलाई बाल छैन, उसले फेसबुक चलाओस् नचलाओस् जे गरोस् मलाई, म किनकि म गलत गर्दै गर्दिनँ त, मलाई के को डर।
अब यसो हेर्दाखेरि शरीरमा धेरै जसो मैले ट्याटु पनि देखेँ होइन, कपाल पनि झ्याप्प लामो पनि देखियो होइन, त्यही माथि अब राइडर होइन, यो एउटा शब्द जुन चाहिँ छोरा मान्छेलाई दिइने संज्ञा हो कि यो ट्यापे होइन, यो ट्यापे भन्ने शब्द कहिले भोग्नु परेको छ जिन्दगीमा?
यस यस भोग्नु पऱ्यो धेरैचोटि।
कस्तो कारणले?
यो कस्तो हुँदो रहेछ भने हाम्रो सोसाइटी भनौँ न, अब हामी एक्लिएर बस्नु पनि सकिँदैन है। अब हामी भनेको मान्छे भनेको सोसल प्राणी नै हो है। अनि समाजमा बस्ने भइसकेपछि मान्छेले जज गरिदिँदो रहेछ है, काइन्ड अफ कस्तो भयो भने ट्याटु हानेपछि चाहिँ यसले चाहिँ खान्छ होला है, नसा ससा गर्छ होला है, आँखा रातो भएपछि गाँजा खाएरै आयो होला है। डजन्ट म्याटर तिमीले बाइक चलाएर होस् होइन, तिमीले केही काम रातभरि एडिटिङ गरेर होस्, आँखा रातो छ तर डजन्ट म्याटर कि तिमीले कामै गरेर, तर उनीहरूको सोचाइ चाहिँ ए यसको कपाल यस्तो छ र ट्याटु हानेको छ, आँखा रातो छ, यसले चाहिँ पक्कै खाएको हुनुपर्छ है, काइन्ड अफ त्यसरी जज। इभन हुन्छ नि मैले स्टिल पनि अझै पनि भेटिरहेको हुन्छु, इभन हाम्रै जिआर फ्यामिलीले भनेर हुन्छ, म एनी टाइम भ्लग गरिरहेको हुन्छु, राइट साइड गएकोमा टायर हुन्छ भ्लग गरिरहेको हुन्छु, लाइफ साइड बसिरहेको हुन्छु, अनि आँखा रातो हुन्छ के हो आज रैला गरे जस्तो दाइहरूले, इन्डिङमा चाहिँ रैला गरे जस्तो लाइक त्यस्तो कमेन्टहरू। यस्तो चाहिँ कहिले अब गोर्खाली दाइले खाएको होइन कि इन्डिङमा चाहिँ गोर्खाली दाइ टुन्न खान है भने त्यस्तो टाइपको कि केटाहरूले काइन्ड अफ त्यस्तो जाँदो रहेछ कि म्यासेज चाहिँ जाँदो रहेछ कि।
एकदम अनेस्टली मनदेखि होइन, झुट नबोली भन्नुपर्दा लाइफमा त्यस्तो कहिले गरियो?
हजुर गरियो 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 है। अनि छोरो मान्छे हो, सबै कुरा चाख्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर आदत है गाइज, आदत चाहिँ केही कुरामा राख्नु हुँदैन। छोरो मान्छे भएपछि उन्ने कुरादेखि लिएर गुन्ने कुरा सबै ट्राई गर्नुपर्छ है। फेरि मुखा हान्दैछ त मैले ट्राई गरेँ भन्दैमा सबैले ट्राई गर्नुपर्छ भन्ने होइन, मैले चाहिँ ट्राई गरेँ। म चाहिँ त्यो काइन्ड अफ पर्सनमा पर्छु कि उन्नीदेखि गुन्ने कुरा सबै ट्राई गरेको मान्छे।
म सोध्न चाहेँ त्यो चाहिँ यस्तो हुँदो रहेछ, अब लाइफमा जब तपाईँ नेपालमा हुनुहुन्थ्यो एभ्रिथिङ सबै चिज पुगिरहेको थियो, पुग्दा पुग्दै विदेश किन जानु पर्यो त
यस, धेरै रमाइलो गरेपछि त्यो रमाइलोलाई काट्न पनि जानुपर्ने रहेछ कि। नेपाल बस्दा चाहिँ धेरै रमाइलो गरेँ हेर्नु होइन, धेरै यतिसम्मको रमाइलो गरेँ कि धेरै एक्सट्रिमै गइयो कि। त्यो एक्सट्रिम लेभलको लागि चाहिँ नेपालमा बसेर फ्यामिली यताउतिले चाहिँ उनी नगर्ने सक्ने स्थितिमै पुगिसकेँ क्या म। धेरै रमाइलो गर्नुपर्ने, धेरै एक्सट्रिमै जानुपर्ने क्या हरेक कुरा। त्यसपछि फ्यामिलीले नै प्लानिङ गरेर अनि बाहिर पठाइदिनु भयो।
छोरालाई सुधार्नको लागि?
यस एक्ज्याक्टली।
भनेपछि कस्तो हदसम्म बिग्रिएको थियो त नभनौँ, कस्तो हदसम्म कस्तो लत थियो जसले चाहिँ फ्यामिलीले चाहिँ तपाईँलाई नेपालभन्दा विदेश नै राम्रो हो सोचेर विदेश पठाउन बाध्य हुनुभयो?
जसको पनि तपाईँ इभन तपाईँ पनि बिग्रियो भने तपाईँको मम्मीले रामेले गर्दाखेरि बिग्रियो भन्ने, किन त्यो भनेको बाहना, चित्त बुझाउने बाहना हो कि।
पक्कै पनि
त्यो राम दाइले बिगारे हुँदैन कि, तपाईँ आफ्नो एटिट्युड र बिहेभियरको कारणले गर्दा बिग्रिएको हो कि।
कस्तो बिहेभियरहरू आएको थियो लाइफमा जस्तो तपाईँलाई चाहिँ विदेश पठाइयो?
म चाहिँ कस्तो हो नि, जहिले पनि भने नि मेरो यत्रो मुख सुन्निएर गएको छ, तर मेरो कारणले झगडा परेको हुँदैन कि, साथीको कारणले परेको हुन्छ कि।
म जेल पनि खतरा गएँ, तर के को कारणले गएँ? साथीको कारणले गएँ कि। म साथीसँग चाहिँ कहिले नो भन्नै नसक्ने कि। अनि होइन होइन होइन, सङ्गतले बिगार्दैन, तपाईँको सोचाइ र एटिट्युड र बिहेभियरले बिगार्ने हो कि।
सङ्गतले मान्छेलाई बिगार्छ,
तपाईँको सोचाइ कस्तो छ, तपाईँको रोल मोडल कस्तोलाई लिएर हिँड्नुभयो बच्चा बेलामा, तपाईँको एटिट्युड कस्तो छ, तपाईँले के गर्दा चाहिँ ए म खतरा फिल हुन्छ, त्यो कारणले गर्दा चाहिँ बिग्रिँदै बिग्रिँदै जाने हो। त्यो त्यसमा चाहिँ भूमिका चाहिँ साथीको हुन्छ है फेरि।
साथीको हुन्छ, साथी पनि चुज गर्नुपर्छ।
यस ए एबिसी भन्छ नि, त्यो खतरा, त्यो एउटा सर्कलले देखाउँछ कि यो मान्छेको स्ट्यान्डर्ड चाहिँ यो हो भनेर कि।
ओके, थोरै सोध्न मलाई, जुन दिन तपाईँ जन्मिनु भयो त्यो बेला पक्कै पनि फ्यामिली खुसी थियो मैले छोरा पाएँ भनेर होइन?
यस यस
त्यही छोरा हुर्किँदै जाँदाखेरि कुनै बेला यस्तो भयो छोरा मैले किन पाएछु भनेर आमा बाबालाई त्यस्तो कहिले फिल भयो तपाईँको कारणले गर्दाखेरि? कुनै त्यस्तो फेज थियो?
अफकोर्स कस्तो हुँदो रहेछ भने फ्यामिली, म जहिले पनि म एउटा कुरा भनिरहेको हुन्छु कि त्यही भएर जहिले पनि प्यारेन्ट्स भएपछि एकचोटि छोराको चाहिँ इन्ट्रेस्ट चाहिँ कहिले जहिले पनि बुझ्नु होला कि होइन। हो मलाई थाहा छ, I know सबैको प्यारेन्ट्सले बेस्टै चाहन्छ कि डक्टर मात्र, ए डक्टर मात्र भएर पेसेन्स भएन भने के काम त नि त्यो डक्टरको हो कि भन्नु न। त्यो मात्र इन्जिनियर र डक्टर मात्र होइन कि के छ त, मेरो बाबाआमाको सोचाइ चाहिँ थियो इन्जिनियर बनिदियोस् भन्ने कि। मलाई पढाउनु भयो खतरा खोपो कलेज भन्ने सबलाई थाहा छ होला, त्यस्तो कलेज नाम पनि निकालेँ, तर त्यत्रो पैसा मैले उ गर्नै सकिनँ कि, त्यत्रो पैसा गयो रेस्टिकेट हुनु पुग्यो, किनकि मेरो त्यहाँ पनि पिट्थेँ सरलाई, अब के गर्ने बबाली अब मा रेस्टिकेट भइदियो हेर्नु। अनि लास्टमा आयो अहिले बाइक, मलाई हिँड्ने डुल्ने उ गर्ने र इन्ट्रेस्ट थियो, बाइक साइक यताउति उडाउने सुडाउने यताउतिमै अहिले हुन्छ नि त्यतातिर गइदियो कि, त्यो सबै कुराहरू चेन्ज भइदियो कि। त्यही भएर एटलिस्ट उनीहरूलाई त्यो टाइममा चाहिँ अहिले चाहिँ मलाई उनीहरू खुसी हुनुहुन्छ, मम्मी बाबाहरूले प्राउड फिल गर्नुहुन्छ होइन, तर त्यो टाइममा चाहिँ म जस्तो होस् छोरा चाहिँ कोही पनि थिएन होला जस्तो लाग्छ कि।
र अहिले आएर तपाईँ छोरा होस् भन्ने धेरै छन्।
यस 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 अहिले चाहिँ मलाई
यस्तो कहिले थियो कुनै बेला फ्यामिलीले त बुझ्नुहुन्थ्यो केही हदसम्म होइन, तर समाज झन् धेरै धिक्कार थियो क्या हामीलाई होइन, तेरो छोरा ट्यापे, तेरो छोरा बिग्रियो, तेरो छोरा जस्तो नालायक कोही भएन, यो यस्तो शब्द धेरै सुन्नु पऱ्यो तपाईँको मम्मी बाबाले कुनै बेला हो।
यस एकदम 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 यस सुन्नु पऱ्यो।
अहिले आएर चाहिँ कस्तो कुरा सुन्नुपर्छ होला मम्मी बाबाले चाहिँ?
अहिले चाहिँ अरे राइडरको बाबा है, राइडरको बाबा भन्छ होइन, अनि अहिले चाहिँ खतरा खुसी। अनि कहिलेकाहीँ फेरि मेरो बाबा पनि म चाहिँ कस्तो लाग्छ भने मैले जति कुरा पनि पाइरहेको हुन्छु बाबालाई चाहिँ म ट्राई गर्न दिन्छु कि। अनि बाइक रिभ्यू लिएर आउँदा नि ल बाबा ट्राई गर्नु न सुरुको दिन। अनि मेरो कम्युनिटी नि के छ कि बाबाको छुट्टै एउटा छुट्टै छ कि ड्याडी राइडर टाइपको के।
वाउ,
अनि केटाहरूले नि अनि टी सर्ट सिसर्ट अँ बा त हजुरको बाबा पनि राइडर है ल, अनि त्यस्तो काइन्ड अफ त्यस्तो छ कि अहिले चाहिँ मान्छेहरूले राइडरको बाबालाई नै राइडरै टाइपको के, राइडरको बाबा पनि राइडर हो है, म त्यस्तो टाइपको एउटा माहौल क्रिएट भइसक्यो। अनि अति खुसी लाग्छ केटाहरूले पनि ए तपाईँको बाबा होइन भनेर बोलिदिने। अनि गोर्खाली राइडरको बाबा है, अहिले रामबहादुर खड्काको छोरा होइन कि गोर्खाली राइडरको बाबा है, सोच्नु न त्योभन्दा के चाहियो र होला।
वाह, कस्तो यस्तो लाग्छ कहिले आफूलाई, अरे म पहिलाको लाइफ कस्तो थियो म होइन, कस्तो कुन हदसम्म आफ्नै फ्यामिलीबाट धिक्कारिनु परेको थियो होइन, अलिकति चेन्जेस आफैमा आएकै हो जस्तो फिल हुन्छ कहिलेकाहीँ आफूलाई हेर्दा ऐनामा।
ठोक्कर खानुपर्ने रहेछ अनि मजाले आउँदो रहेछ कि। ठोक्कर नमिठो ठोक्कर खाएपछि होइन पाँचवटा ज्ञानेन्द्रिय भन्छ नि त्यो सबै ढोका खोलिदिँदो रहेछ कि हेर्नु।
म तपाईँको भ्लग हेरेँ र कमेन्ट पनि पढेँ होइन, त्यहाँनिर एकजनाको धेरै डिमान्ड रहेछ होइन, र धेरैजनाको चासोको विषय पनि हो त्यो चाहिँ टाइगर भाइ।
हजुर टाइगर भाइ
पछिल्लो समय टाइगर भाइलाई देखिएको छैन, कहिले आउँछ, यस्तो कमेन्टहरू धेरै छन् होइन।
हजुर।
यही प्रोग्राम मार्फत केही क्लियर गर्न चाहनुहुन्छ?
यस्तो हो गाइज है, अब सबै ठाउँमा सबै कुराहरूलाई पोसिबल हुँदैन कि, त्यो पनि त्यो एजको छ, मैले सिकाउनलाई उसलाई लिएर हिँडेको हो, सिक्छ ड्रोन चलाउन, भ्लगिङ के हो, how to what is YouTube, हरेक कुरा म सिकाउँछु, त्यो कारणले हो। तर कहिलेकाहीँ म पनि एक्सट्रिम गइरहेको हुन्छु कि, त्यही भएर मैले हेलमेट किन्थेँ। मेन भनेको सुरक्षा हो गाइज, त्यत्रो बच्चा छ फ्ल्याट म कहिलेकाहीँ म एग्रेसिभ भएर राइड गर्दा लडिदिएँ भने के हुन्छ, मैले जवाब त मैले दिनुपर्छ नि। सिकाइरहेको छु, आइरहेको छु, ऊ गइरहेछ, माया दिनुहोस्, अझै माया दिनुहोस्, तपाईँहरूको माया जरुरी छ। अनि मलाई ल है यो राइडमा यो भ्लगमा चाहिँ आउनुपर्छ है, यो भ्लगमा चाहिँ राख्दा केही हुँदैन, यो राइडमा लग्दा चाहिँ केही हुँदैन, जब फिल हुन्छ। नर्मल भ्लगमा सबैमा आउँछ, सबै ठाउँमा पोसिबल हुँदैन है गाइस। पढ्ने स्टुडेन्ट छ, मेरो घर नजिकैको, मेरो घरभन्दा 2 स्टेप उता अनलाइन क्लास हुन्छ, उसको मम्मी बाबा छ, फ्यामिली छ गाइज। त्यही भएर तपाईँहरूले यस मलाई एकदम खतरा लाग्यो, तपाईँहरूको मायाले गर्दा नै सोध्नु भएको, माया यस्तै दिइरहनु होला मलाई टाइगर बिस्कुटलाई होइन।
टाइगर बिस्कुट पो हो अझ?
टाइगर बिस्किट हो खास, ए टाइगर बिस्कुट नाम पनि खतरा पाराले रह्यो क्या।
ए तर युनिक बुढी चिउता के अरे जिरेडन होइन?
फेरि सबै बाहुनै मै, फेरि जिरे डनको बाहुन पनि मै हो, टाइगर बिस्कुटको बाहुन पनि मै हो। केटाहरूको
मेरो पनि नाम राखेर जानुहोस् आज। के राख्दा नाम राम्रो होला सोच्नु त थोरै।
होइन, रन्जितजी नै खतरा छ।
ओके, यो भन्नुभयो अब सबै ठाउँमा होइन कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ।
यस,
यो भ्लगहरू बनाउँदा राइड गर्दा त्यस्तो कुनै एकदम ठुलो इन्सिडेन्ट छ जुन सेयर गर्न मिल्ने?
एउटा राइडकै कुरामा है, अब कसैले पनि देख्नु भएको छैन, विराटनगर राइडको हो। Behind the scene Biratnagar ride गएको चाहिँ थाहा छ, युट्युबमा हालेको छु, तर विराटनगर राइडमा बिहाइन्ड the scene के भयो कसैलाई पनि थाहा छैन होइन। मसँग गएको साथीको 3 टुक्रा हुने गरेर एक्सिडेन्ट, खुट्टाको यो हड्डी भाँचिएको थियो गाई चाहिँ। अनि मैले त्यसलाई रिकभर पनि गराइदिएँ, यहाँ हस्पिटल ल्याएर सन्चो पनि गराइदिएँ, स्टिल राखेँ। तर पछि चाहिँ कस्तो ऊ आयो कि मेरो कारणले गर्दा चाहिँ त्यस्तो ऊ भयो भन्ने आयो होइन। त्यही हो सबैभन्दा नराम्रो स्टिलकै त्यो अझै पनि लाग्छ कि अझै पनि कसैको छोरालाई बिगारिदियो, कसैको छोरा खुट्टा भाँचिदियो भनेर अझै पनि सरापिरहन् टाइपको लाग्छ कि।
अब यहाँ यति धेरै यस मोजमा बितायो लाइफ होइन, जे भन्यो त्यो पाइरहेको थियो।
हजुर हजुर, पाइयो पाइयो भाइ,
एक्कासी अब यहाँ आफूले लगाएको लुगाधरि धोइएन होइन नेपाल हुँदासम्म, विदेश जाँदाखेरि एभ्रिथिङ आफै गर्नु पर्दाखेरि रुन मन लागेन, रुनु भएन कहिले?
धुइएन यस यस, रोइयो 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 रोइयो।
के चिज सम्झेर त्यस्तो रुन बाध्य हुनुभयो?
एक मम्मी अनि खाना अनि जति पनि म कसरी बसिरहेको रहेछु कि राज जुन हुन्छ नि, म त राजाको जीवन बिताइरहेको रहेछु कि नेपालमा मेरो घरमा त। अनि रियल लाइफ होइन, अनि मैले त्यहाँ गएर देखेँ कि लाइफ भनेको के हो त, अल अबाउट एक्सपिरियन्स रहेछ कि। तिमीले के एक्सपिरियन्स गरिरहेछौ, के सिकिरहेछौ, आज तिमीले यहाँबाट के लिएर गइरहेछौ त्यो नै रहेछ कि। अनि फ्यामिली, अनि त्यसको लाइफको त्यो एउटा त्यो सुनमा सुगन्ध थप्ने चाहिँ यो फ्याक्टरहरू रहेछ कि, फ्यामिली, आमा, बुढी, मम्मी, यताउति। अनि त्यो कुरा चाहिँ मिस हुँदो रहेछ क्या बाहिर गएर। अनि छ्या, मैले के गल्ती गरेँ, म किन यसरी के कारणले गर्दाखेरि विदेश आउनु पर्यो, मैले यस्तो नगरे विदेश मम्मीको हातको खाना खुवाउनु पाउँथेँ, नेपालमै रैला गरेर हिँड्न पाइरहेको हुन्थेँ, नेपाली भनेरै उ गरेर हुन्थेँ, यहाँ विदेशमा आयो गोर्खे यस्तो गर सुन्नुपर्ने थिएन, 8 घन्टा काम गऱ्यो जस नपाउने, अनि महिनामा स्यालेरी आउँछ हेऱ्यो, यस्तो धेरै कुराहरू कि। अनि रुन्थ्यो पनि एक्लै होइन। अनि मेरो काइन्ड अफ टर्निङ पोइन्टै विदेश, कसैलाई पनि थाहा छैन होला, नर्मल्ली मेरो इभन युट्युब फ्यामिलीलाई पनि थाहा छैन होला कि जब म विदेश गएँ लाइफको मेरो मेन टर्निङ पोइन्टै विदेश भइदियो कि रन्जितजी।
त्यो दिन सम्झिँदा अहिले कस्तो लाग्छ? रुन मन लाग्छ?
होइन रन्जितजी, अहिले त क्या खुसी लाग्छ कि एटलिस्ट है मलाई विदेश पठाइदियो भनेर म फ्यामिलीसँग 6 महिनासम्म पनि कुरा गरिनँ होइन, किनकि मलाई किन पठाइदिस् त्यस्तो ठाउँमा, किनकि त्यस्तै परेर पठाइदिनु भयो। तर स्टिल मलाई ऊ थियो कि सुरुमा 6 महिना रिस थियो कि,
सक्नुभयो कन्ट्रोल गरेर नबोली बस्न फ्यामिलीसँग?
रिसमा त्यो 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 नेचरै त्यस्तै थियो कि म मेरो। अनि 6 महिनापछि जब सफरिङ हुन थालेँ नि मान्छेहरू देख्न थालेँ नेपालीको लाइफस्टाइल, 8 घन्टा काम गर्छ, अनि चुरोट 3 चोटि बालेर तिनचोटि बालेर निभाएर त्यही चुरोट खाइरहेछ कि, लाइक पैसा जोगाउनलाई कि मान्छेहरूले। त्यतिसम्म ए यार आमा यस्तो दुःख गरिरहेछ, त्यही पनि म त्यत्रो नेपालमा त्यस्तो रैला गरेर होइन, त्यही पनि मेरो दिमाग नखुल्या रहेछ भन्ने टाइपको धेरै कुराहरू के कहानी है। जस्ट एउटा
जस 6 महिनापछि फर्स्ट टाइम कोसँग बोल्नुभयो फ्यामिलीको?
बहिनीसँग
के कुरा गर्नु त्यो बेला चाहिँ फर्स्टचोटि कुरा गर्नु?
यस्तो के, किनकि बहिनी she is my best friend है, जेठो बहिनी। अनि मलाई थाहा थियो घरमा अति उ गर्छ भनेर, अनि बहिनीलाई चाहिँ मैले नम्बर दिइसकेको थिएँ, तैँले दिने चाहिँ होइन, मुखा अन्त केही भयो भने चाहिँ दिने। अनि बिरामी भएको थियो मम्मीले, मम्मी बिरामी हुन्छ एकचोटि बोल्नु भन्यो भने, अनि म फेरि सक्दिनँ कि, ल बोलौँ न त नि। त्यसपछि चाहिँ नर्मल फेरि फेरि त्यतिखेर चाहिँ रहियो, खतरै रहियो, उहाँ माथि रहियो यार।
फर्स्ट टाइम बोल्दा रुन मन लाग्यो फ्यामिलीहरू गुवा गर्ने।
हो
ओके, अब लाइभ पनि बसिराख्नुहुन्छ होइन, अलिकति रमाइलो पनि गर्नुहुन्छ होला ग्रुपमा होइन।
हजुर हजुर, यस यस यस,
तपाईँ लाइभ बस्दाखेरि चाहिँ एकदम रमाइलो पार्ट चाहिँ के छ, थोरै सेयर गर्नुहुन्छ यहाँबाट? कसरी अब कुन जस्तै अघि मुखमा हान्ने जस्तो मैले सुनिरहेको छु होइन, त्यस्तो कुनै छ अरू कुनै?
सोल्टी पोल्टी भनिरहेको हुन्छु होइन।
त्यो सरलाई एकचोटि लाइभमै बसे जस्तो गरिदिउँ न अन्त्यमा चाहिँ, मानौँ कि तपाईँ लाइभमा हुनुहुन्छ, लाइभमा कसरी बोल्नुहुन्छ कि सर बोलिदिनुहोस् न।
ल गाइज है, thank you so much, यहाँसम्म अब आइदिनु भयो, सबजना लाइभमा जोइन हुनुभयो है, त्यसको लागि thank you so much है। अब त्यही हो, दामी भयो आजको सेसन होइन। Thank you so much Ranjitji, बवाल भयो। अब त्यही हो, सोल्टी पोल्टीहरू माया नमारिदिनु होला, किप लभिङ, अब किप सपोर्टिङ गोर्खाली राइडर, त्यति हो।
हस्, thank you so much आइदिनु भयो। यसरी अझ सफलता चुम्दै जानुहोस्, अझ धेरैजना गोर्खाली राइडर फ्यामिलीमा जोडिउन् होइन, रातारात झन् धेरै फ्यामिली भएको देख्न पाऊँ, यही शुभकामना छ।
हस्, thank you. हजुर
र अझ धेरै माया पाउनुहोस् र यसरी नै सबैलाई खुसी राख्नुहोस् र आफू पनि खुसी रहनु होला।
हजुर, thank you so much Ranjit, thank you, thank you, thank you so much, thank you, thank you.
हस्, thank you so much.